राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सांसदहरूलाई सक्षम सांसद, सशक्त सांसद बनाउने दावी गर्दै ललितपुरको स्टाफ कलेजमा दुई दिने प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। कार्यक्रममा पार्टीका सांसद, नेताहरू र शीर्ष व्यक्तिहरू सहभागी भएका छन्। उद्घाटन उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेका छन्। तर यो कार्यक्रमसँगै एउटा प्रश्न पनि गम्भीर उठेको छ। जनताले भोट दिएर सांसद बनाएका प्रतिनिधिहरूलाई अब संसद कसरी चलाउने, संसदीय भूमिका कसरी निर्वाह गर्ने र राजनीतिक आचरण कस्तो हुनुपर्छ भनेर छुट्टै प्रशिक्षण दिनुपर्ने अवस्था किन आयो? निर्वाचन अघि नयाँ राजनीतिक सक्षम नेतृत्व र पुराना दलभन्दा फरक अभ्यासको नारा दिएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नै सांसदलाई संसदीय प्रक्रिया र दलीय समन्वय सिकाउन व्यस्त देखिएको छ। आलोचकहरूका अनुसार यसले पार्टीभित्रको अनुभवहीनता र तयारीको अभाव झन प्रष्ट पारेको छ। प्रशिक्षणको पहिलो दिन संसद र सरकार बीचको सम्बन्ध, संसदीय प्रक्रिया र समितिमा सांसदहरूको भूमिकाबारे केन्द्रित गरिएको छ। पार्टीका महामन्त्री भूपदेव शाहले सरकार, सदन र पार्टीबीच समन्वयका विषयमा प्रशिक्षण दिने कार्यक्रम छ भने संसदीय दलका उपनेता गणेश पराजुली र सांसद निशा डाँगीले संसदीय अभ्यास र दलीय भूमिकाबारे प्रस्तुति दिनेछन्। तर संसदमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र सांसदहरूले भूमिका हेर्दा प्रशिक्षणको आवश्यकता किन परेको हो भन्ने प्रश्न अझै बलियो बनेको छ। संसदमा ठोस विधेयक, बहस, नीति निर्माण र प्रभावकारी विपक्षी भूमिकामा अपेक्षा अनुसार प्रभाव देखाउन नसकेको र अरू पार्टी तथा आरोप पार्टीहरूमाथि लाग्दै आएको छ। सामाजिक सञ्जालमा चर्का अभिव्यक्ति दिने तर संसदभित्र कमजोर प्रस्तुति हुने प्रवृत्तिको आलोचना समेत भइरहेको छ। दोस्रो दिनको सत्र राजनैतिक मनोविज्ञान, नैतिक आचरण, कूटनीतिक सम्बन्ध र आगामी निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। सचेतक क्रान्ति शिखा धितालले राजनीतिक व्यवहार र नैतिकताको विषयमा प्रशिक्षण दिनेछन् भने पूर्व परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक मर्यादा र अन्तर्राष्ट्रिय सम्बन्धनबारे जानकारी गराउने कार्यक्रम छ।